रेभरेन्ड डाक्टर फिलेमन खड्का छेत्रीज्यूलाई हामी यस ठाउँ अर्पण गर्न चाहन्छौँ। हामी ताली बजाएर उहाँलाई स्वागत गर्दछौँ।
यहाँ सबैलाई स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माको नाउँमा म जय मसीह टक्र्याउँछु। ख्रिस्टीय अभिवादन। परमेश्वरले हामीलाई यहाँ ल्याउनु भएको छ। सबैजनालाई म त्यसको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय व्यक्तित्वहरू जसले ब्याज ग्रहण गरेर अगाडि बस्नु भएको छ अथवा कहीँ पनि बस्नु भएको छ, निम्ताइएका अरू व्यक्तित्वहरू, पास्टर अगुवाहरू जो जति पनि यहाँ हुनुहुन्छ, परमेश्वरको वचन सुन्नका लागि म तपाईँलाई स्वागत गर्न चाहन्छु। म सकेसम्म छोटो बोल्ने कोसिस गर्छु, धेरै लामो नबोल्नका लागि म कोसिस गर्छु, तरै पनि के कसो हुन्छ। तर आजको दिन हामी सबैको लागि महत्त्वपूर्ण दिन छ। त्यसले गर्दा सकेसम्म तपाईँ कोही पनि बाहिरभित्र नगरिदिनुहोस् एकछिनको लागि, अनि बातचित नगरिदिनुहोस्, किनभने जुन वचन तपाईँले सुन्नुहुँदैछ यो पवित्र परमेश्वरको वचन हो। प्रभु यीशुले भन्नुभयो, मेरो वचन जीवन हो, मेरो वचन आत्मा हो। त्यसले गर्दाखेरि हामी परमेश्वरको वचनलाई सुन्न लागेका छौँ। तपाईँले बडो ध्यानसँग सुन्नुहोस् र केही बुझ्ने कोसिस गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। म आफै, मेरी धर्मपत्नी एलिसिबा जो पास्टर पनि हुनुहुन्छ, हामी बडो खुसी छौँ। सबभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ कि उहाँको अनुग्रहद्वारा हामीलाई उहाँले यहाँ ल्याउनु भयो। अनि अर्कोतिर चाहिँ हामीलाई यहाँ आउनका लागि हामीलाई स्वागत गर्नुहुने, निम्तो पठाउनुहुने, सबै पेपरका कामहरू गर्नुहुने पास्टर रेभरेन्ड माया सुनुवार भाइ, हाम्रो सुन्दर भाइ, सम्पूर्ण मण्डली अनि मण्डलीमा रहनुभएका कमिटीका सदस्यहरू र मण्डलीका सदस्यहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो इस्राएल देशलाई मैले पढेको मात्रै हो, सुनेको मात्रै। म लगभग 10-11 वर्षको थिएँ, सायद 12 वर्षको थिएँ होला। मैले 10 वर्षको उमेरमा प्रभु यीशुलाई स्वीकार गरेँ अनि प्रचार गर्दै जाँदै थिएँ एउटा घुमाउरो बाटोमा। अनि एकजना दाइले सोध्नुभयो, बाबु तिमीले राम्रै काम गर्दै रहेछौ, अनि प्रभु यीशु ख्रीष्ट कहाँ जन्मिनु भएको थियो नि भनेर सोध्नुभयो। मैले सुनेको चाहिँ थिएँ यीशु ख्रीष्ट इसरायलको बेथलेहेममा जन्मिनु भएको भनेर, तर बेथलेहेम संसारमा छ कि स्वर्गमा छ थाहा थिएन मलाई। त्यो अवस्थामा म थिएँ। केही समय पछाडि 1973 सालमा म बाइबल स्कुल पढ्न गएँ अनि त्यहाँ पनि इसरायलकै कुराहरू, इसरायलको कुरा भनेको बाइबलमा भएका कुराहरू अनि इसरायलको इतिहास, इसरायलको भूगोल पढाइने गरिँदो रहेछ। अनि मैले थाहा पाएँ, ओहो यो देश कस्तो छ होला, यो त यही रहेछ क्या हो, संसारमै रहेछ क्या हो, म त एकपल्ट जानुपर्ने जस्तो लागेको थियो मनमा। अनि अहिलेसम्म हुन त मैले कोसिस पनि गरिनँ, अहिलेसम्म त्यसको निम्ति बाटो खोलिएको थिएन। तर यो बाटो परमेश्वरले अनि तपाईँहरू सबैले मिलेर खोलिदिनु भयो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि तपाईँ सबैलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा म आउनका लागि मेरो एकजना साथी हुनुहुन्छ, हाम्रो एउटा संस्था छ राष्ट्रिय क्रिस्चियन महासंघ, त्यसको अध्यक्ष सायद उहाँ आउनु पर्ने थियो। उहाँले भन्नुभयो, दाइ तपाईँ जानुहोस् योपालि, उहाँले बोलाउनु हुँदैछ।
अनि मैले भने हुन्छ, प्रार्थना गरौँ। मनभित्र चाहिँ मलाई धेरै खुसी लागेको थियो। उहाँ हुनुहुन्छ हामीहरूका मिस्टर सीबी गहत्राज्यू, राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष उहाँ हुनुहुन्छ। र राष्ट्रिय क्रिस्चियन महासंघले क्रिस्चियन जगतको लागि देशभित्र अनि देश बाहिर रहेका क्रिस्चियनहरूको हक, अधिकार र उनीहरूको उन्नतिको लागि काम गरिराखेको छ। सरकारसँग समन्वय गरेर मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति लगायतका विभिन्न व्यक्तिहरूसँग भेटेर, छलफल गरेर, कुराकानी गरेर, पत्रकार सम्मेलन गरेर इत्यादि इत्यादि गरेर कामहरू गरिरहेको छ। अनि तपाईँ सबैले प्रार्थना गरिराख्नु भएको छ। राष्ट्रिय क्रिस्चियन महासंघको लागि लगातार प्रार्थना गरिराख्नुहोस्, परमेश्वरले यो संस्थालाई प्रयोग गरून् भनेर। नेपालभित्र मात्र होइन, नेपाल बाहिर पनि सद्भाव दूतहरू मार्फत राष्ट्रिय क्रिस्चियन महासंघले काम गरिराखेको छ। अनि यहाँ इसरायलमा चाहिँ पास्टर माया सुनुवार राष्ट्रिय क्रिस्चियन महासंघको सद्भाव दूत हुनुहुन्छ। तपाईँले उहाँसँगबाट जानकारी लिँदै गर्न सक्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। त्यस सम्बन्धीमा धेरैवटा कुराहरू बुझ्दै जानुहुनेछ। म राष्ट्रिय क्रिस्चियन महासंघमा एउटा वरिष्ठ सह अध्यक्षको रूपमा सहयोग गर्छु। हाम्रो आफ्नै सेवकाई पनि छ, पास्टर एल्सिबा मेरो, हामीहरूको मण्डली स्थापना गर्ने सेवकाई छ। भनेको घर बनाउने होइन, तर मानिसहरूलाई प्रभुमा जित्ने दर्शन लिएर, बोझ लिएर हामी सेवा गरिरहेका छौँ। प्रभुमा नबाँचेका आत्माहरूले प्रभुमा बाँचुन् र उहाँलाई चिनुन् भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। हाम्रो रेडियो कार्यक्रमहरू छन्, 45वटा एफएमबाट रेडियो कार्यक्रम गइरहेको छ। हाम्रो नेपाल टेलिभिजन भन्छौँ हामी, नेपाल टेलिभिजन नेसनल, त्यसबाट हरेक आइतबार हाम्रो कार्यक्रमहरू गइराखेको छ। प्रभुको अनुग्रहले गर्दा हामीसँग अहिले 150वटा मण्डलीहरू नेपालमा छन् अनि 146 जना पास्टर अगुवाहरू र अरूहरूले सेवा हामीहरूसँग मिलेर गरिराख्नु भएको छ। हामीले भारतमा पनि केही मण्डलीको कामहरू गरिरहेका छौँ। अनि यसै गरी हामीसँग केही प्राइमेरी स्कुलहरू पनि छन् जहाँनिर हामीले सेवा पुर्याउन सकेका छौँ। एउटा बाइबल स्कुल पनि हामीसँग छ र मेरो परिवारले मलाई सेवामा सहयोग गरिराख्नु भएको छ र यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अब ढिलो नगरिकन म परमेश्वरको वचन ल्याउँछु भनेर मैले भने अनि म तपाईँको सामनेमा परमेश्वरको वचन ल्याउन लागेको छु। म निश्चय छु तपाईँ एकदमै गम्भीर हुनुभएको छ वचन सुन्नका लागि अनि सुन्नुहुनेछ। एक दिन मैले एउटा बिहामा प्रचार गरेँ। एउटा बिहामा मलाई त्यहाँका पास्टरले भन्नुभयो, भाइ प्रचार गर्नुहोस् न है। मैले भने बिहाको माहौल छ, बाहिर र भित्र भाँडा लिएर खाना लिएर दौडिरहेछन्, अनि कसरी हुन्छ यो भने मैले। तर मैले पास्टरले भन्नुभएको कुरा माने अनि सबैजना एकदमै साइलेन्स भएर बस्नुभयो। त्यो भन्छौँ नि हामी पिन ड्रप साइलेन्स भनेर। अनि तपाईँ त्यसरी नै बस्नुहुनेछ निश्चय नै। प्रभुले तपाईँलाई आशिष दिनु। आज ल्याउने मैले वचन जो बाइबलको ल्याएको छु त्यसको शीर्षक विषय चाहिँ के छ भने अलौकिक बालक अलौकिक बलिदान। अलिकति अनौठो छ विषय। बलिदान पनि बालक त ठिकै होला, यीशु जन्मिनु भएको। What about sacrifice? बलिदान भनेको चाहिँ के हो भनेर सोच्नुहुन्छ होला। Supernatural child, supernatural sacrifice, यो विषयलाई लिएर म अलिकति तपाईँको सन्मुखमा बोल्न चाहन्छु। तपाईँ इसरायलमा हुनुहुन्छ, यही देशमा प्रभु येशू जन्मिनु भएको। हाम्रा धेरै नेपालीहरूले के भन्छन् भने क्रिस्चियनिटी, क्रिस्चियन मत पश्चिमबाट आएको अरे। कहाँ पढे, कसरी पढे, केमा पढे थाहा छैन। वास्तविकता त्यो होइन। प्रभु येशू यही इसरायलमा जन्मिनु भयो अनि उहाँ जन्मिनु भएको एउटा उद्देश्य छ। त्यो उद्देश्य पुरा गर्नका लागि उहाँ जन्मिनु भएको छ।
म बाइबलबाट एउटा पद पढ्न चाहन्छु। यशायाह 9 अध्यायको 6 पदमा यसरी लेखिएको छ। यशायाह 9 अध्यायको 6 पदमा यसरी लेखेको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ। हाम्रो निम्ति एउटा बालकको जन्म दिएको छ। माफ गर्नुहोस् मलाई, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा पुत्र दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा पुत्र दिएको छ। एउटा बालकको जन्म भएको छ। अनि यो बालक एउटा विशेष किसिमको बालक हो। बालक त धेरै जन्मिन्छ संसारमा, लाखौं करोडौंको संख्यामा मानिसहरू पुगिसकेका छन्। तर यो बालक, जुन बालकको विषयमा आज म कुरा गर्न लागेको छु, यो बालक चाहिँ अलौकिक बालक हुनुहुन्छ, ईश्वरीय सुपरनेचरल बालक हुनुहुन्छ। अनि यो बालकको जन्म चाहिँ अलौकिक किसिमले भएको छ। पवित्र बाइबलमा हामी पाउँछौँ, प्रभु येशू ख्रीष्टको जन्म हुनभन्दा 700 वर्ष अगाडि, 700 वर्ष अगाडि यशायाह अगमवक्ताद्वारा परमेश्वरले अगमवाणी पठाउनु भयो र भन्नुभयो कि हेर, कन्या गर्भवती हुनेछन्। यशायाह 7 अध्यायको 14 पदमा छ, परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ, त्यसले एउटा छोरो जन्माउनेछ, उनको नाम इम्मानुएल राखिनेछ। पवित्र बाइबलमा लेखिएको छ, इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग हो, परमेश्वर हामीहरूसँग। 700 वर्ष अगाडि यो अगमवाणी भएको थियो। यो लगभग बिसी 442 अथवा 400 वर्ष पहिले यो अगमवाणी भएको हो। त्यसले गर्दाखेरि अलौकिक बालकको जन्म सम्बन्धी भएका अगमवाणीबाट म सुरु गर्दै अलिकति अगाडि बढ्न चाहन्छु। यो बालकको विषयमा लूका 2 अध्यायमा यसरी लेखिएको छ। लूका 2 अध्यायमा, पवित्र बाइबलको लूका 2 अध्यायमा यो बालकको विषयमा स्वर्गदूतले सन्देश लिएर आएका छन्। 2 अध्यायमा लूकाको पुस्तक पवित्र बाइबलमा त्यसको 2 अध्यायको 26 पदबाट अगाडि यसरी लेखिएको छ। 2 अध्यायको 26 पददेखि अगाडि यसरी लेखिएको छ। लूका 2 को 26 देखि अगाडि, परमप्रभुका ख्रीष्ट, माफ गर्नुहोस् मलाई, एक अध्यायको यो तपाईँले खोल्दै हुनुहुन्छ भने एक अध्यायको 26 पददेखि अगाडि, छैटौं महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ थियो मरियम थियो। स्वर्गदूतले तिनलाई भने, गएर भने, हे कृपाकी पात्र, तिमीलाई सलाम, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन्। यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। हेर, तिमीले गर्भधारण गर्नेछौ, एउटा छोरो जन्माउनेछौ, तिमीले उहाँको नाउँ येशू राख्नेछौ। 35 पदमा लेखेको छ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चको शक्तिको छाया तिमी माथि पर्नेछ। यसै कारण जो जन्मनुहुन्छ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुन्छ। अलौकिक बालकको जन्म, कारण के हो, यो सबै कुरो ईश्वरीय योजनामा भएको छ। अगमवक्ताले जो अगमवाणी गरेका छन् र परमेश्वरले जुन स्वर्गदूतलाई पठाएर भनेका छन् कि पवित्र आत्मा तिमीमा आउनुहुनेछ र पवित्र आत्माको शक्तिले तिमीमाथि छाया पार्ने छ अनि तिमीले बालकको जन्म दिनेछौ, एउटा बालकको, र उनी परमेश्वरका पुत्र कहलाइनेछन्। मत्तीको किताबमा लेखेको छ। एकछिन मलाई बोल्नु दिनु भइरहेको छ। Thank you so much, thank you, धेरै धन्यवाद। अर्को ठाउँमा बाइबलमा लेखेको छ, तिमीले एउटा पुत्र जन्माउनेछौ र उनको नाम तिमीले येशू राख्नेछौ। अनि येशू नामको अर्थ हो, येशू नामको अर्थ हो आफ्ना मानिसहरूलाई पापबाट छुटकारा दिनुहुने। लूका 2 अध्यायको 9 र 10 र 11 पदमा यसरी लेखिएको छ, जहाँनिर गोठालाहरूको लागि स्वर्गदूतले सन्देश लिएर आएका छन्। यहाँ लेखेको छ, परमप्रभुका एउटा स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको लागि हुनेछ। हालेलुया। स्वर्गदूतको लागि मात्रै होइन, अच्छा गोठालाहरूको लागि मात्रै होइन, अलि माथि लेखेको छ गोठालाहरू भेडा चराएर बसिरहेको बेलामा स्वर्गदूतले गोठालाहरूलाई दर्शन दिए। तर यो दर्शन गोठालाहरूको मात्रै लागि होइन। लेखेको छ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको लागि हुनेछ। हालेलुया। ती मानिसहरू संसारको कुनै पनि भागमा भएका मानिसहरू किन नहुन्, तिनीहरू जुनसुकै देशका मानिसहरू किन नहुन्, जुनसुकै रङका मानिसहरू किन नहुन्, जुनसुकै भाषा बोल्ने मानिसहरू किन नहुन्, ती सबै मानिसहरूको लागि एउटा सुसन्देश छ। अनि त्यो सुसन्देश यो हो कि दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ। हालेलुया। मुक्तिदाताको जन्म भएको छ। जुन मुक्तिदातालाई मैले 9 वर्षदेखि चिन्ने सुन्ने मौका पाएँ, 10 वर्षको उमेरमा मैले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर ग्रहण गर्ने मौका पाएँ। अनि त्यो दिनदेखि आजसम्म म येशू ख्रीष्टको सेवा गरिरहेको छु अनि उहाँलाई मैले बडो विश्वास योग्य पाएको छु। हालेलुया। प्रभु येशू ख्रीष्ट हामी सबैको उद्धारकर्ता हुनुहुन्छ। अनि यो उद्धारको सुसन्देश जो छ यो सारा संसारका मानिसहरूले चिन्नुपर्छ। पहिलो बुँदा मैले तपाईँलाई ल्याएँ। पहिलो बुँदा चाहिँ के थियो भनेदेखि यो कि अलौकिक बालकको जन्म सम्बन्धी भएको अगमबानी। दोस्रो बुँदामा म तपाईँलाई ल्याउँदैछु अलौकिक बालकको अलौकिक नाम। हालेलुया। येशू प्राय चिन्छन् सबैले, सुनेको छ, तर वास्तवमा यो नामको अर्थ के हो त भन्दाखेरि मत्तीको 1 अध्यायको 21 पदमा लेखेको छ। मत्ती 1 अध्यायको 21 पदमा के लेखेको छ भने लेखेको छ कि तिमीले उनको नाम येशू राख्नेछौ, किनभने उहाँ आफ्ना मानिसहरूलाई पापबाट छुटकारा दिनुहुनेछ। 21 पद, तिनले एउटा पुत्र जन्माउनेछन्, तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अलौकिक नाम, ईश्वरीय सन्देश मार्फत आएको नाम, परमेश्वरले दिनुभएको नाम। मसँग समय छैन, म तपाईँलाई धेरै कुरो बताउन सक्छु यो नामको विषयमा। एउटा किताब छ जुन केही कपीहरू हामीका पास्टर माया सुनारकोमा छ, त्यसमा मैले सबै लगभग व्याख्या गरेको छु। सर्वोत्तम नाम येशू भनेर।
तपाईँ पाउनुभयो भने तपाईँले किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, किन्न सक्नु भएन भने पनि लिन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। र एउटा पुत्र तिमीले जन्माउनेछन्, तिमीले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। पापबाट बचाउनुहुनेछ, पापबाट छुटकारा दिनुहुनेछ आफ्ना मानिसहरूलाई। कहिले कहिले हामी के सोच्छौँ भने आफ्ना परमेश्वरका मानिसहरू भनेका चाहिँ सायद यहुदीहरू मात्रै हुन् कि भन्ने जस्तो हामीलाई लाग्छ। कोही कोही बेला हामीलाई के लाग्छ भने हामी क्रिस्चियन भएको कारणले गर्दा परमेश्वरका मानिसहरू हामी क्रिस्चियनहरू मात्रै हौँ कि भनेको जस्तो पनि हामीलाई लाग्छ। वास्तविकता त्यो होइन, किनभने संसारमा जन्मेका हरेक मानिस परमेश्वरका मानिसहरू हुन्। आमेन। तपाईँ आज यहाँ जतिजना बस्नु भएको छ, जसले मलाई सुनिराख्नु भएको छ, तपाईँ म हामी सबै मानिसहरू परमेश्वरका मानिसहरू हौँ। येशू नाम त्यो नाम हो जसद्वारा मात्रै छुटकारा र उद्धार छ। पवित्र बाइबलको प्रेरितको 4 अध्यायको 12 पदमा लेखेको छ, स्वर्गको मुनि मानिसहरूको बीचमा अर्को कुनै पनि नाम दिएको छैन जसद्वारा मानिसले उद्धार पाउँछ, तर एउटै मात्र नाम येशू नाम हो जसद्वारा मानिसहरूले पापबाट छुटकारा पाउन सक्छ। मित्रहरू, म आज तपाईँलाई भनौँ, बडो नम्रता साथ, दीनताको साथमा, यदि तपाईँले प्रभु येशूलाई चिन्नु भएको छैन, विश्वास गर्नुभएको छैन, तपाईँको पाप क्षमा भएको छैन भनेदेखि आज नै यसै घडी तपाईँले प्रभु येशूलाई आफ्नो हृदयमा बोलाउनुहोस्। तपाईँले आज नै गएर रीतिविधिहरू पुरा गर्नुपर्छ भन्ने छैन, तर पहिले प्रभु येशूलाई भन्नुहोस्, प्रभु मेरो हृदयमा आउनुहोस् अनि मेरो पापलाई धोइदिनुहोस्। तपाईँलाई याद छ प्रभु येशू गाईको गोठमा जन्मिनु भएको थियो, फोहोर ठाउँमा, जुन गोठलाई सफा गर्नका लागि परमेश्वरले आफ्नो पुत्रलाई त्यहाँ पठाउनु भयो। धेरै कथा, धेरै कुराहरू छन् बाइबलमा, जुन कुरो मैले अहिले भन्न समय पाउँदिनँ। तर तपाईँ र मेरो हृदय फोहोरले भरिएको छ, पापै पापले भरिएको छ, नराम्रा कुराहरूले भरिएका छन्, अनि यसबाट हामी छुटकारा पाउन चाहन्छौँ, तर सकिरहेका छैनौँ। हामी चाहन्छौँ, सकिरहेका छैनौँ। हामी मध्ये कतिजनाको पिउने बानी छ, सायद तपाईँहरूमा नहोला, तर संसारमा धेरै मानिस अनि त्यो पिउने लत छोड्न चाहेर पनि छोड्न सकिरहेका छैनन्। हामीमध्ये कतिजना सिगरेट पिउने लत लागेको पनि हुनसक्छ, कसैलाई ड्रग्स सेवन गर्ने लत पनि लागेको हुनसक्छ। जवान भाइ, जवान बहिनी, मेरा छोरा छोरी, तपाईँ कतिजना सायद त्यसमा हुनुहुन्छ कि फस्नु भएको छ कि तपाईँलाई चाहना छ त्यसमा नफसौँ, त्यसमा नलागौँ भनेर, तर तपाईँले सकिराख्नु भएको छैन। प्रभु यीशुलाई आफ्नो हृदयमा बोलाउनुहोस्। प्रभु यीशुलाई तपाईँले आफ्नो हृदयमा बोलाउनु भयो भने उहाँको उपस्थितिले तपाईँको त्यो खराब स्वभावलाई हटाइदिन्छ, तपाईँ सुध्रिँदै जान सक्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा ठुलो परिवर्तन आउन सक्छ, किनभने येशू नाउँमा मात्रै त्यो सामर्थ्य छ, त्यो शक्ति छ। परमेश्वरले प्रभु येशू ख्रीष्टलाई आफ्नै पुत्रलाई भनौँ मैले, परमेश्वरले आफ्नो पुत्र जसलाई मानिसको रूपमा यो संसारमा पठाउनु भयो, उहाँले नै यो नाम आफ्नो पुत्रलाई दिनुभयो। त्यसै कारणले मैले भने अलौकिक बालकको अलौकिक नाम यो मानिसले दिएको नाम होइन, यो स्वर्गदूतहरूबाट उच्चारण भएको परमेश्वरले पठाउनु भएको। मैले लेखेको किताबमा मैले भनेको छु, येशू नाम परमेश्वरको सम्पत्ति हो, जुन सम्पत्तिलाई उहाँले स्वर्गीय भण्डारको गुप्त ठाउँमा लुकाएर राख्नु भएको थियो अनि कसैलाई पनि कहिल्यै पनि बताउनु भएको थिएन। जबसम्म आफ्नै पुत्रलाई संसारमा पठाउने निर्णय परमेश्वरले गर्नु भएन, तबसम्म येशू नाउँको उच्चारण कहीँ पनि कहिल्यै पनि कतै पनि भएको थिएन। यसकारण मलाई थाहा छ कि यो नाम परमेश्वरको गुप्त भण्डारमा भएको सम्पत्ति हो, जुन नाम उहाँले आफ्नो प्रिय पुत्रलाई दिन राख्नु भएको होइन। मैले किताबमा भनेको छु, अनि वास्तविकता त्यही हो। उहाँले त्यो नाम के को लागि राख्नु भएको त? कसलाई दिन राख्नु भएको?
भनेदेखि एउटा यस्तो मान्छे जसले पापमा मरिरहेका मानिसहरूलाई उनीहरूको पापबाट छुटकारा दिन सक्छ। एजिकेलमा लेखेको छ, परमेश्वरले संसारमा त्यस्तो मान्छे खोज्नुभयो, खाँदोमा उभिने मान्छे खोज्नुभयो, नरकमा फसेका मानिसहरूलाई उठाएर स्वर्गमा लाने कोही छ कि भनेर खोज्नुभयो। यशायाको किताबमा लेखेको छ, उहाँले खोज्नुभयो तर उहाँले पाउनु भएन। यसै कारणले गर्दा उहाँले त्यो नाम पठाउनुभन्दा अगाडि, त्यो नाम दिनभन्दा अगाडि एउटा ठुलो निर्णय गर्नुभयो, एउटा ठुलो निर्णय गर्नुभयो। अब यो नाम मैले कसलाई दिने? संसारमा कोही छैन भने यहाँ स्वर्गबाट को जाने? अनि मलाई लाग्छ परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्ट जो अनादिकालदेखि परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँले आफ्नो हात उठाएर भन्नुभयो, म छु परमेश्वर बुवा, म छु, म जान्छु। त्यस पछाडि मात्रै परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई बोलाएर त्यो नाम निकालेर दिनुभयो र मरियम कहाँ पठाउनु भयो र भन्नुभयो, हे कृपाकी पात्र, तिमीलाई सलाम, परमेश्वरबाट तिमीले निगाह प्राप्त गरेकी छौ, परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। अनि जब तिमीले पुत्र जन्माउँछौ, छोरा जन्माउँछौ, तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट छुटकारा दिनुहुन्छ। हालेलुया। यो येशूको नाम हो। अलौकिक बालकलाई दिएको अलौकिक नाम यो हो कि हरेक मानिसलाई पापबाट छुटकारा उहाँले दिनुहुन्छ। पापबाट छुटकारा दिने कुरो चाहिँ अगमबानी मात्रै होइन। प्रभु येशू ख्रीष्टले आफ्नो जीवन रक्त खन्याएर हामीहरूको लागि आफ्नो प्राण दिनुभएको छ। अनि पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले सबै पापमाथि छुटकारा, सबै पापमाथि विजय गर्छ, सबै पाप क्षमा गर्छ। शैतानमाथि तपाईँ विजय हुन सक्नुहुन्छ येशूको नामद्वारा। शैतान भन्ने बित्तिकै हामीलाई डर लाग्छ, हो, डराउनु पनि पर्छ। त्यो राम्रो कुरो, राम्रो मान्छे होइन, मान्छे भन्नु कि के भन्नु, राम्रो व्यक्ति होइन, जसलाई पनि दुःख दिन्छ। क्रिस्चियनलाई दिन्छ, हिन्दूलाई दिन्छ, यहुदीलाई दिन्छ, मुस्लिमलाई दिन्छ, बुद्धिस्टलाई दिन्छ, संसारभरि धर्म मान्नेलाई दुःख दिन्छ, नमान्नेलाई पनि दुःख दिन्छ। शैतान एउटा त्यस्तो व्यक्तित्व हो जसलाई परमेश्वरले स्वर्गबाट झारिदिनु भयो अनि त्यसपछि शैतान भएको। तर शैतानमाथि विजय हुनका लागि कुनै पनि अर्को उपाय छैन। येशू नाममा र येशूको रगतमा मात्रै शैतानको शक्ति थरथर काम्दछ र भाग्दछ। अलौकिक बालकलाई दिएको जो अलौकिक नाम छ, यसले धेरै ठुला कामहरू गर्न सक्छ। यसमा म यति मात्रै अहिले राख्न चाहन्छु। अलौकिक बालकको अलौकिक नामको सम्बन्धमा तपाईँले बाइबल पढ्नुहोस्, अरू किताबहरू पढ्नुहोस्, थाहा पाउन सक्नुहुन्छ। धेरै कुरा छन् मैले भन्नुपर्ने, तर येशू नाम चाहिँ स्वर्गबाट आएको नाम हो, परमेश्वरबाट आएको नाम, सुपर नेचुरल नाम हो। अझ त्यहाँनिर तपाईँले फिलिपीको 2 अध्यायको 9, 10, 11 पदमा पढ्नुभयो भने थाहा पाउनुहुन्छ। लेखेको छ कि उहाँले, परमेश्वरले आफ्नो पुत्रलाई त्यो नाउँ प्रदान गर्नुभयो जुन नाम सबै नामभन्दा श्रेष्ठ छ। त्यो चाहिँ म पढिहाल्न चाहन्छु, त्यस पछाडि म अगाडि बढ्छु। फिलिपीको 2 अध्यायको 9, 10, 11 पद, फिलिपी 2 अध्यायको 9, 10, 11 पद लेखेको छ यसरी, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा श्रेष्ठ छ, कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ भनेको परमेश्वरले दिनुभएको नाम हो।
अलौकिक बालकले पाएको अलौकिक नाम, यो परमेश्वरले उहाँलाई दिनुभएको नाम। उहाँको नाउँमा, यीशु नाउँमा सबै घुँडाहरू टेकिन्छन्, सबै जिब्रोले स्वीकार गर्छ। स्वर्गमा भएका प्राणीहरू, अधोलोकमा भएका प्राणीहरू, पृथ्वी लोकमा भएका प्राणीहरू सबैले यीशुको नाउँमा घुँडा टेक्छन्। त्यहाँ लेखेको छ, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका सबै प्राणीले यीशुको नाउँमा घुँडा टेक्छन्। हालेलुया। तपाईँले अचम्म नमान्नुहोस्, कोही त धर्मै नमान्ने छन्, ठिकै छ, कसैले केही अरू कुरा मान्ने छन्, ठिकै छ, तर एक दिन यस्तो दिन आउँछ जुन दिन हरेक घुँडाले यीशुको नाउँको अगाडि झुक्न पर्नेछ र टेक्न पर्नेछ। किनभनेदेखि हामी सबैले पाप गरेका छौँ र पापबाट छुटकारा दिने एउटै मात्र नाम छ। धन्यवाद, त्यो नाम येशू नाम। हालेलुया। मसँग समय छैन, त्यसले गर्दा म अलिकति अगाडि बढ्दैछु। हाम्रो विषय हो अलौकिक बालक, अलौकिक बलिदान। पहिलो कुरो मैले तपाईँलाई बताएँ, के बताएँ भन्नुहोस् त मलाई? अलौकिक बालकको विषयमा भएको अगमवाणी। दोस्रो कुरो अलौकिक बालकको अलौकिक नाम।
छैन।
तेस्रो कुरो म तपाईँ कहाँ ल्याउन चाहन्छु, अलौकिक बालकको अलौकिक बलिदान भनेको छु।
पछाडिको लिन्छु कि अब।
मैले यो क्रिसमस सन्देश ल्याउँदै गर्दा, क्रिसमसको मेसेज ल्याउँदै गर्दा, यदि मैले येशू ख्रीष्टको बलिदानको विषयमा थोरै पनि बताइन भनेदेखि मैले एउटा ठुलो भुल गर्छु। किनभने येशू ख्रीष्ट जन्मिनु भएको चाहिँ जन्मिनु, आउनु अनि त्यस पछाडि मर्नु जानु मात्रै होइन, तर येशू ख्रीष्ट जन्मिनु भनेको चाहिँ तपाईँ र मेरो लागि मर्नका लागि जन्मिनु भयो, मानिस बनेर आउनुभयो। यूहन्नाको 1 अध्यायको 29 पदमा लेखेको छ, उहाँ परमेश्वरका थुमा बनेर आउनुभयो। परमेश्वर आफै यूहन्ना 1 अध्यायको 14 पदमा लेखेको छ, उहाँ आफै शरीरको रूप धारण गरेर आउनुभयो। पवित्र बाइबलमा लेखेको छ, यूहन्नाको 3 अध्यायको 16 पदमा लेखेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। मैले सुरुमा जो बाइबलको खण्ड पढेँ त्यहाँ लेखेको छ, एउटा हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ भनेको छ। त्यो कुरो मैले तपाईँलाई बताइसकेँ। दोस्रो कुरो चाहिँ यो हो, लेखेको छ हाम्रो निम्ति एउटा बालक दिएको छ। जन्म भएको मात्रै होइन, तर हामीलाई दिएको छ, हाम्रो निम्ति दिएको छ। अनि ल्याएर टप्पा हाम्रो बच्चाहरूले, अघि नानीहरूले त्यो इनाम पाएको जस्तो, गिफ्ट पाएको जस्तो ल्याएर दिएको मात्रै होइन, तर परमेश्वरले जुन बालक हामीलाई दिनुभएको छ, पुत्र हामीलाई दिनुभएको छ, बलिदान हुनका लागि दिनु। तपाईँलाई याद छ, म एकदमै खुसी भएँ जब मैले येशू ख्रीष्ट क्रुसमा टाँगिएको ठाउँलाई देख्न पाएँ। म जब खुसी भएँ जब येशू ख्रीष्ट जन्मेको ठाउँलाई देख्न पाएँ। प्रिय, यो निश्चय हो कि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो बालक भएर, तर बालकको बालक त्यत्तिकै उठेर जानु भएन। उहाँ मस्त जवानीमा भएको बेलामा 33 वर्ष, 33.5 वर्षको उमेरमा उहाँको बलिदान उहाँले दिनुभयो। आफैलाई बलिदान दिएर तपाईँ र मलाई पापबाट छुटकारा गर्नका लागि उहाँ आफै मर्नुभयो, दुःख सहनुभयो, कष्ट सहनुभयो, कोर्रा सहनुभयो, चोटहरू सहनुभयो। उहाँको बलिदानको विषयमा व्याख्या गर्यो भने सायद किताब संसारमा अटाउँदैन। त्यस्तो दुःख उहाँले गर्नुभएको छ तपाईँ र मेरो लागि, त्यस्तो कष्ट उहाँले सहनुभएको छ तपाईँ र मेरो लागि। किनभने परमेश्वरले संसारलाई प्रेम गरेर, तपाईँलाई मलाई प्रेम गरेर, संसारका भेडा बाख्रालाई होइन, गाई बस्तुलाई होइन, पशु प्राणीलाई होइन, तिनीहरूलाई त हामीले माया गर्नुपर्छ, पाल्नुपर्छ, अलगै कुरा छ त्यो। तर संसारलाई प्रेम गरेको भनेको चाहिँ ढुङ्गा माटोलाई पनि होइन, तपाईँ र मलाई व्यक्तिगत रूपले प्रेम गरेर आफ्नो पुत्रलाई बलिदान हुनका लागि पठाउनु भयो। अनि पुत्रले पनि बडो निर्धक्कसँग भनौँ, यहाँनिर लेखिएको छ, केमा लेखेको छ भने फिलिपी 2 अध्यायमा लेखेको छ, तर आफैलाई रित्याइकन 7 पदमा कमाराको रूप धारण गरेर मानिस भएर जन्मिनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्मै, क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनु भयो। हालेलुया। क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। पवित्र बाइबलमा यशायाहमा लेखेको छ, जब मानिसहरू आएर उहाँलाई पक्रे, कुटे, पिटे, उहाँले आफ्नो मुख खोल्नु भएन। खोल्नु भए त एकपल्ट यसो भन्नुभयो, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्यागिदिनु भयो? परमेश्वर पनि बोल्नु भएन, परमेश्वरले उत्तर पनि दिनु भएन। म किन यसरी मर्नु? उहाँले प्रार्थना गर्नुभयो, भन्नुभयो, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, नभएदेखि तपाईँले आफ्नो इच्छा पुरा गर्नुहोस्। परमेश्वरको इच्छा यो थियो कि प्रभु येशू ख्रीष्टले यो मृत्युको कचौरा पिउनु पर्ने थियो, अलौकिक बालकको अलौकिक बलिदान हुनै पर्ने थियो, तब मात्रै मानिसहरूले पापबाट छुटकारा पाउन सक्दथे। प्रियहरू, मैले सक्दै लागेको छु, म तपाईँलाई आह्वान गर्न चाहन्छु, म तपाईँलाई निम्तो गर्न चाहन्छु, म तपाईँलाई बिन्ती गर्न चाहन्छु कि यदि आजसम्म पनि तपाईँले प्रभु येशू ख्रीष्टलाई जस्तो रूपमा चिन्नुपर्ने त्यस्तो रूपमा चिन्नु भएको छैन भने आज त रात परिहाल्यो, भोलि एउटा बाइबल किनेर पढ्न सुरु गर्नुहोस्। प्रभु येशूलाई तपाईँले यहाँ भेट्नुहुन्छ। क्रिस्चियनहरूमा येशूलाई नखोज्नुहोस्। खोज्नु त राम्रै हो, भेटियो भने कोही बेला भेटिन्छ, कोही बेला भेटिँदैन, समस्या त्यो छ। बुझ्नुहुँदैछ होला। क्रिस्चियन पनि मान्छे नै हुन्, अरू मान्छे जस्तै हुन्। कोही बेला गल्ती गर्छन्, कोही बेला के गर्छन्, के गर्छन्, यिनीहरू पनि हामी जस्तै हुन् जस्तो लाग्छ। तर येशू ख्रीष्टलाई चिन्नका लागि, उहाँलाई पाउनका लागि, आफ्नो पाप धोइनका लागि तपाईँले प्रभु येशू ख्रीष्टलाई बाइबलमा खोज्नुहोस्। अनि प्रभु येशू ख्रीष्टलाई जब तपाईँले खोज्नुहुन्छ, तपाईँले भेट्नुहुन्छ। तपाईँले भेट्नु भएन भने कुनै परवाह छैन, चिन्ता नगर्नुहोस्, किनभने उहाँ आफैले तपाईँलाई खोजिराख्नु भएको छ। आमेन। मान्छेले खोजेर पाउने कहाँ हो र परमेश्वरलाई? उहाँ स्वर्गमा हुनुहुन्छ, तर तपाईँलाई परमेश्वरले खोजिराख्नु भएको छ। म अन्तिम कुरा भनेर आज बन्द गर्न चाहन्छु। त्यो के हो भनेदेखि यूहन्नाको 14 अध्यायको 1 पददेखि 3 पदसम्म यसरी लेखिएको छ। प्रभु येशूले भन्नुभयो, उहाँले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ र तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। म जहाँ गइरहेछु तिमीहरू बाटो चिन्नेछौ। अस्ति केही दिन अगाडि मात्रै हाम्रा एस्तर बहिनीले हामीलाई यरूशलेममा घुमाउनु भयो। एउटा ठाउँमा हामी गयौँ, एसेन्सन चर्च भएको ठाउँमा। अनि मलाई थाहा भयो प्रभु येशू ख्रीष्ट त्यहाँबाट स्वर्गारोहण हुनुहुन्छ। मरेर गाडिएर 3 दिनको दिनमा जिउँदो भएर 40 दिन 40 रातसम्म यही धरतीमा चेलाहरूसँग मानिसहरूसँग बस्दै खाँदै उठ्दै हिँड्नुभयो। अनि 40 दिन 40 रात पछि प्रेरितको 1 अध्यायको 10, 11, 12 पदमा लेखेको छ, उहाँको स्वर्गारोहण भयो। अनि त्यही ठाउँमा बसेर 500 भन्दा बढी मानिसहरूले येशू गइरहेको हेरिरहेका थिए।
पवित्र बाइबलमा लेखेको छ, स्वर्गदूतहरू दुईजना स्वर्गदूतहरू आएर भने, हे गालीलका मान्छेहरू हो, तिमीहरू के हेरिरहेका छौ? यही येशू जो अहिले जानुहुँदैछ उहाँ फेरि आउनुहुनेछ। हालेलुया। त्यो जिउँदो आशा छोडेर उहाँ जानुभएको छ। त्यो जिउँदो आशा मैले पाएको छु। त्यो जिउँदो आशाको विषयमा मैले संसारमा जहाँ जहाँ गएको छु मानिसहरूलाई भनेको छु। किनभने उहाँले यहाँ भन्नुभयो, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू दुखित नहोस्, किनभने तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ। यहाँ लेखेको छ, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर, किनभने म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु। जब म गएर ठाउँ तयार पार्छु, thank you. हुनसक्छ तपाईँलाई पुरा निश्चय भइसकेको छ। जब म गएर ठाउँ तयार पार्छु तब म फेरि आउँछु अनि तिमीहरूलाई म कहाँ लैजान्छु, म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछ। यूहन्नाको 1 अध्याय 14 अध्यायको 1 पद। प्रेम हो, यो उत्सवको समय हो। अझै गीत गाउन बाँकी छ, अझ कार्यक्रमहरू बाँकी छ, हामीलाई हतार पनि भएको छ, रात पनि बित्दैछ। म अगाडि बढ्न चाहदिनँ, तर म तपाईँलाई भन्न चाहन्छु, यदि प्रभु यीशुलाई चिन्नु भएको छैन भने चिन्नुहोस्। म जस्तो एउटा साधुको छोराले, मेरो बुवा साधु हुनुहुन्थ्यो, एक तारे बजाएर गाउँ गाउँमा गएर धेरै धेरै चेलाहरू बनाउनु भएको, येशू ख्रिस्टलाई नचिनेको, रामायण महाभारत गीता वेदहरू खर्लप्पै खाएको, जसलाई 3 वर्ष लाग्यो बाइबल पढ्न, कम्पेयर गर्न अरू धर्मशास्त्रहरूसँग, अनि अन्तमा उहाँले भन्नुभयो, मैले खोजेको कुरो मैले यहाँ पाएँ बाइबलमा। म त्यो व्यक्तिको छोरो हो। मैले प्रभु यीशुलाई चिनेर कहिले पनि गल्ती गरेको छैन। प्रभु यीशुले मलाई कहिले पनि धोका दिनुभएको छैन। आशिषमाथि आशिष उहाँले वर्षाउनु भएको छ। जवान छोराछोरी, तपाईँ कति वर्ष पुग्नु भएको छ मलाई थाहा छैन, नपर्खिनुहोस्। जवान हुन्छु अनि फेरि बिहा गर्छु अनि कसले के कसले के भन्छ नि कतिले, आमा बाउ मरिहाल्नु अनि बिचरा आमा बाउले के त्यति छिटै मार्ने, उनीहरूलाई त बचाउनु पो पर्छ त। तपाईँ बाँच्नुहोस् पहिले, अनि उहाँलाई बचाउनुहोस्। आमेन। कोही मर्नलाई बाँच्नलाई नपर्खिनुहोस्। येशू ख्रीष्टको आवाज तपाईँले आज यस बेला सुन्नुभएको छ भने आफ्नो हृदयमा तपाईँले उहाँलाई बोलाउनुहोस् अनि भन्नुहोस्, प्रभु मेरो पापलाई क्षमा गरिदिनुहोस्। उहाँले तपाईँको पापलाई क्षमा गर्नुहुनेछ, उद्धार तपाईँले दिनुहुन्छ, मुक्ति दिनुहुनेछ, अनि तपाईँ जीवनमा शान्ति र आनन्द, स्वर्गीय शान्ति, मैले संसारको शान्ति भनेको होइन, 3 घन्टासम्म सिनेमा हेरेर पाउने शान्तिको कुरा मैले गरेको छैन। प्रभु यीशुले भन्नुभयो, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। यूहन्नामा लेखेको 14:27, म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु। उहाँको शान्ति पाउनको लागि, उद्धार पाउनका लागि तपाईँले प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुहोस्। आमेन। आजको हाम्रो विषय के हो? अलौकिक बालक, अलौकिक बलिदान। गुड। अलौकिक बालक, तपाईँ बडो राम्रो विद्यार्थी हुनुहुन्छ। गुड। अनि पहिलो मुद्दा के हो? अलौकिक बालकको सम्बन्धमा भएको अगमवाणी। दोस्रो, अलौकिक बालकको अलौकिक नाम। आमेन। तेस्रो, अलौकिक बालकको अलौकिक बलिदान। हालेलुया। तपाईँ पास हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्। साथीसँग जान सक्नुहुन्छ, तर अहिले नजानुहोस्, किनभने अरू कार्यक्रम पनि छ। र प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा बोलाउनुहोस्। प्रभुको अनुग्रह तपाईँमाथि सधैँ सधैँ बनिरहोस्। आमेन।
सामग्री थियो नन्दा लिम्बू, प्रतीक्षा राई, सुनिता राई।